साउथ कोरिया अहिले एकदमै गहिरो राजनीतिक सङ्कटको सामना गर्दैछ। केही दिनअघि मार्शल ल घोषणा गरियो र हालसालै राष्ट्रपति युन सुक योललाई राष्ट्रपति पदबाट राजीनामा दिन माग गर्दै हजारौं जनता सडकमा उत्रिए। यो घटनाले साउथ कोरियामा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि ठूलो चासो निम्त्याएको छ। अब के भएको थियो र के हुन सक्छ भन्ने विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ।
In South Korea, their president has lifted martial law he imposed after the parliament defied him by voting to overturn it.
2024 December 3, south कोरियाको राष्ट्रपति युन सुक योलले अचानक राति करिब 10 बजेर 30 मिनटमा टिभी सम्बोधन मार्फत मार्शल लको घोषणा गरे। उनले एन्टी स्टेट फोर्सेसको खतरा र नर्थ कोरियाको सम्भावित हस्तक्षेपलाई कारण देखाए। यो घोषणासँगै राजनीतिक गतिविधिमा प्रतिबन्ध लगाइयो, सञ्चार माध्यमहरूमा सरकारी नियन्त्रण थोपियो र राजनीतिक जमघटमा रोक लगाइयो। राष्ट्रपति युनले देशभर आर्मी डिप्लोय गरे। सैनिकहरूलाई राष्ट्रिय सभा लगायत महत्त्वपूर्ण ठाउँमा पठाइयो। तर यो डिसिजनले देशभर ठूलो विरोध निम्त्यायो। नागरिकहरू सडकमा उत्रिए र सरकारको विरुद्ध व्यापक आन्दोलनमा निस्किए। घटनाहरू तीव्र रूपमा अघि बढे। मार्शल लले देशभर अस्थिरता ल्याएपछि साउथ कोरियाको राष्ट्रिय सभाले आपतकालीन बैठक बोलायो। केही घन्टापछि सभाले सर्वसम्मत रूपमा यो कानुन खारेज गर्यो। राष्ट्रपति युनले यो निर्णय मान्दै करिब 6 घन्टापछि मार्शल ल फिर्ता गरे। तर यो घटना त्यही सकिएन, यो त केवल सुरुवात मात्रै थियो। यो लले किन यति ठुलो आन्दोलन निम्त्यायो त? के हो मार्शल ल? साउथ कोरिया सैनिक शासनको छायादेखि नागरिक विरोधको गर्जनसम्म प्रत्येक अध्यायले साहस र परिवर्तनलाई प्रतिबिम्बित गर्छ। मार्शल ल भनेको यस्तो कानुनी व्यवस्था हो जसले सिटिजन राइट्सलाई सस्पेन्ड गरी आर्मीलाई देशको सम्पूर्ण नियन्त्रण दिन्छ। यो प्राय सङ्कट, अशान्ति वा युद्धको समयमा लागू गरिन्छ। साउथ कोरियामा पहिलो पटक मार्शल ल 1948मा लागू गरियो, जब कोरियाली युद्धको तयारी भइरहेको थियो। त्यसबेला यो सैन्य सुरक्षा र स्थिरताको लागि लागू गरियो। साउथ कोरियाको इतिहासमा मार्शल ललाई सङ्कटको समयमा उपयोग गरिएको भए पनि यसले नागरिकको अधिकारमा गम्भीर प्रभाव पार्यो। 1972मा राष्ट्रपति पार्क चुङ हीले युनी संविधान अन्तर्गत देशमा मार्शल ल घोषणा गरे। यो संविधानले राष्ट्रपति कार्यालयलाई असीमित शक्ति दियो। पार्कको शासनकालमा देशमा राजनीतिक अस्थिरता र अशान्ति बढ्यो। पार्क चुङ हीले मार्शल ललाई आफ्नो शासन बलियो बनाउन प्रयोग गरे। सिटिजन इन्डिपेन्डेन्सलाई दबाउने र विरोधीलाई दमन गर्ने काम व्यापक रूपमा भयो। तर 1979मा पार्क चुङ हीको हत्या भयो, जसपछि देशमा अझ ठुलो सङ्कट आयो। पार्क चुङ हीको मृत्युपछि देशको नेतृत्व जनरल चु दो हानले लिए। उनले 1980मा पुनः मार्शल ल फर्काए। यस घोषणाले संसद भङ्ग गरियो, विश्वविद्यालयहरू बन्द गरिए र नागरिक स्वतन्त्रतालाई पूर्ण दबाइयो। मार्शल ल 1981मा समाप्त भयो, जब संसदले यसलाई पूर्ण रूपमा हटाउने निर्णय गर्यो। यसअघि यो 1980देखि 1981को सुरुवातसम्म कायम थियो। मार्शल लको अन्त्यले साउथ कोरियालाई लोकतन्त्रको बाटोमा फर्कायो। नागरिकहरूले लामो सङ्घर्ष र बलिदानपछि आफ्नो अधिकार पुनः प्राप्त गरे। मार्शल लले देशमा गहिरो घाउ छोड्यो, तर यसले नागरिकहरूलाई अधिकार र स्वतन्त्रताको महत्त्व सिकायो। अब हामी फेरि अहिलेको सिनेरियोमा हौँ। मार्शल ल खारेज भएको केही दिनमै 2024 डिसेम्बर 14मा राष्ट्रिय सभाले तेस्रो प्रयासमा राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग प्रस्ताव पारित गर्यो। उनीमाथि सत्ता दुरुपयोग र संविधान उल्लङ्घनको आरोप लगाइयो। महाअभियोग पारित भएपछि राष्ट्रपति युनको शक्ति निलम्बन गरियो। प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा जिम्मेवारी लिए। यो मुद्दा अहिले संविधान अदालतमा पुगेको छ। अदालतले अब 180 दिनभित्र अन्तिम निर्णय सुनाउनु पर्नेछ। त्यो निर्णयले नै राष्ट्रपति युनको राजनीतिक भविष्य तय गर्नेछ। यो सङ्कटले साउथ कोरियामा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रभाव परेको छ। नागरिकहरूले लोकतन्त्रमाथि ठूलो खतरा महसुस गरेका छन्। उनीहरू सरकारलाई उत्तरदायी बनाउन सडकमा उत्रेका छन्। यसबीच नर्थ कोरियाले यस घटनालाई आफ्नो प्रोपागन्डाको रूपमा प्रयोग गरेको छ। उनीहरूले साउथ कोरियालाई तानाशाही भनेर आलोचना गरेका छन्। यो घटनाले नर्थ कोरियालाई आफ्नो प्रचार रणनीति बनाउन बल दिएको देखिन्छ। अब के यो सङ्कटले साउथ कोरियाको लोकतन्त्रलाई अझै बलियो बनाउनेछ वा के यो सङ्कटले देशलाई थप कमजोर बनाउनेछ? यस घटनाले नर्थ कोरिया र अन्य देशहरूको सम्बन्धमा के असर पर्छ? यी सबै प्रश्नहरू अहिलेको गम्भीर बहसको विषय बनेका छन्। साउथ कोरियामा अहिले चुनौतीहरूको सामना हुँदैछ, तर यो सङ्कटले प्रजातन्त्र र जनताको साहसलाई पनि उजागर गरिरहेको छ। लोकतन्त्र कोमल भए पनि जब जनता सरकारलाई उत्तरदायी बनाउने अडान उभिन्छ, यो झन् बलियो हुन्छ। तपाईँलाई के लाग्छ, साउथ कोरियाका राष्ट्रपतिले ठिक गरे त? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।